नमस्कार। आज हामी आदिकवि भानुभक्त आचार्य र भानु जयन्तीबारे अलिकति गहिरिएर कुरा गर्दैछौँ। हामीसँग भएका सामग्रीले उहाँको जीवन अनि त्यो रामायण अनुवादको काम र विशेष गरी असार 29 गते नै किन महत्त्वपूर्ण छ भन्ने कुरामा केन्द्रित छन्। वास्तवमा भानुभक्त किन नेपाली भाषा र हाम्रो पहिचानका लागि यति आधारभूत मानिनुहुन्छ त? यो नै आजको हाम्रो खोजीको विषय हो। आउनुहोस् सुरु गरौँ है त।
भानु जयन्ती यो असार 29 गते पर्छ, आदिकवि भानुभक्त आचार्यको जन्मदिन। तर उहाँको महत्व जन्मदिन मनाउनु मात्रै सीमित छैन, होइन र?
होइन नि, बिल्कुलै।
उहाँले गर्नुभएको मुख्य काम भनेको त त्यो संस्कृतको विशाल ग्रन्थ रामायणलाई पहिलोपटक एकदम सरल लय मिलाएर नेपालीमा अनुवाद गर्नुभयो अनि घर घरमा पुर्याउनुभयो।
ए।
यो कामले गर्दा सामान्य नेपाली जनताले पनि धर्म र साहित्य दुवैमा सोझै पहुँच पाए। त्योभन्दा अगाडि त त्यस्तो थिएन नि।
त्यो त हो। अनि उहाँको जन्ममितिको कुरा पनि अलि चाखलाग्दो छ है। मैले कतै पढेको थिएँ, पहिले अर्कै दिन मनाइन्थ्यो रे। यसमा के प्रश्न पारिदिनुहोस् न।
हो, त्यसमा पहिले केही भ्रम जस्तो थियो। असार 27तिर पनि मनाउने चलन देखिन्थ्यो पहिले पहिले।
अच्छा।
तर पछिल्ला अनुसन्धानहरू, खास गरी उहाँको जन्मकुण्डली र अरू ऐतिहासिक प्रमाणहरू केलाउँदा के देखियो भने विसम 1871 असार 29 गते नै उहाँको आधिकारिक जन्ममिति हो। यही नै स्थापित भयो। त्यसैले अब नेपाल सरकार र धेरैजसो साहित्यिक संस्थाहरूले यही मितिमा असार 29मै भानु जयन्ती मनाउँछन्।
ए, बल्ल प्रष्ट भयो।
यो एक किसिमले ऐतिहासिक तथ्यको सम्मान पनि हो क्या।
हो नि। र त्यो मिति स्थापित हुनु जस्तै उहाँको त्यो साहित्यिक यात्रा सुरु हुनुमा पनि एउटा खास घटना जोडिएको छ नि, होइन र? त्यो घाँसीसँगको भेटको कुरा तनहुँमा भएको। त्यो सामान्य घटनाले कसरी यस्तो ठूलो मोड ल्यायो होला है?
त्यो घटना साँच्चै नै मार्मिक छ अनि महत्त्वपूर्ण पनि। तनहुँको त्यो चुँदी रम्घामा जन्मिनुभएका भानुभक्तले एक दिन घाँस काट्ने व्यक्तिलाई भेट्नुभएछ।
ती व्यक्ति बाटोमा कुवा खन्दै रहेछन्।
ए, कुवा?
हो।
अनि भानुभक्तले सोध्नुभएछ, किन यस्तो दुःख गरेको भनेर। ती घाँसीले जवाब दिएछन्, आफ्नो नाम रहोस् भनेर।
ओहो।
यो सुनेर भानुभक्तलाई एकदमै खै गहिरो चोट पुग्यो रे। एक सामान्य घाँसीले त आफ्नो नाम राख्न यति सोध्छ भने मैले के गरेँ त, होइन र? यसैले उहाँलाई कृति लेखेर अमर रहने प्रेरणा दियो।
कस्तो गहिरो कुरा। मतलब कृति नै मान्छेलाई जीवित राख्ने माध्यम हो भन्ने सोच त्यहाँबाट आयो। अनि त्यसकै परिणामस्वरूप रामायण अनुवादतिर लाग्नुभयो त।
हो, त्यो घटना एउटा के अरे ट्रिगर पोइन्ट जस्तै बन्यो। उहाँले बुझ्नुभयो, धन सम्पत्ति त नाश भएर जान्छ, तर कृति अमर रहन्छ। त्यसैले उहाँले वाल्मीकिको रामायण जस्तो महान ग्रन्थ, जुन त्यतिबेला सीमित पण्डितहरूको पहुँचमा मात्र थियो, त्यसलाई सबै नेपालीले बुझ्ने भाषामा उतार्ने अठोट लिनुभयो। उहाँको अनुवादको विशेषता केवल सरलता मात्रै थिएन नि। उहाँले संस्कृतको त्यो जटिल श्लोक संरचनालाई छोडेर लोकलय, झ्याउरे भाका जस्ता नेपाली जनजिब्रोमा भिजेका लयहरू प्रयोग गर्नुभयो।
ए, लोकलय।
हो, यसले रामायणलाई पण्डितहरूको मात्र पहुँचबाट निकालेर गाउँघरका भजन कीर्तन, साँझ पखको जमघटसम्म पुर्यायो। यो त एक किसिमले भाषिक लोकतान्त्रिकीकरण नै थियो।
रामायण त उहाँको शिखर कृति भइहाल्यो, तर उहाँका अरू रचनाहरू पनि छन् नि, जस्तै घाँसी कविता अनि त्यो वधु शिक्षा। यिनले पनि त तत्कालीन समाजलाई केही भन्न खोजेका थिए कि?
अवश्य, घाँसी कविताले त त्यही घाँसीबाट पाएको प्रेरणा, कर्मयोग र निस्वार्थ सेवाको महत्त्व देखाउँछ। वधु शिक्षाले चाहिँ अब तत्कालीन समाजमा महिलाहरूलाई व्यावहारिक र नैतिक शिक्षा दिने प्रयास गर्छ। हुन त आजको दृष्टिकोणबाट हेर्दा त्यसमा केही पितृसत्तात्मक सोच देखिन सक्ला, तर त्यस समयको सामाजिक सुधारको एउटा प्रयत्नको रूपमा यसलाई बुझ्नुपर्छ।
हो, त्यो बेलाको हिसाबले।
यी कृतिहरूले उहाँलाई केवल अनुवादक मात्र नभई मौलिक सिर्जना र सामाजिक चिन्तन भएको कविको रूपमा पनि स्थापित गर्छन्।
अनि उहाँलाई आदि कवि भनिन्छ नि, यसको खास कारण के हो? उहाँभन्दा अघि कोही कवि नै थिएनन् र नेपालमा?
यो प्रश्न एकदमै जायज हो। थिए, नभएका होइनन्। भानुभक्तभन्दा अघि पनि सुवानन्द दास, उदयानन्द अर्याल जस्ता कविहरू हुनुहुन्थ्यो।
ए, हुनुहुन्थ्यो।
तर आदिकवि पदवी उहाँलाई दिनुको कारण साहित्यिक योगदान मात्रै होइन, भाषिक योगदान पनि हो। उहाँले पहिलोपटक नेपाली भाषालाई परिष्कृत गरेर, सरल बनाएर अनि सबैले बुझ्ने साहित्यिक भाषाको रूप दिनुभयो।
देशभरिका नेपाली भाषीहरूलाई भावनात्मक र भाषिक रूपमा जोड्ने काम गर्नुभयो उहाँको भाषाले।
ए, भाषाकै माध्यमबाट।
हो, उहाँको भाषाले विभिन्न क्षेत्र र समुदायका मानिसहरूलाई एउटै साहित्यिक धारामा ल्यायो। यसले नेपाली भाषाको मानकीकरण र राष्ट्रिय पहिचान बनाउन ठूलो मद्दत पुग्यो। त्यसैले उहाँलाई नेपाली भाषाका प्रथम कवि, जसले भाषालाई जनस्तरमा स्थापित गरे भन्ने अर्थमा आदिकवि भनिएको हो।
अहिले पनि भानु जयन्ती त निकै उत्साहका साथ मनाइन्छ है। विद्यालयदेखि लिएर साहित्यिक संस्थाहरूसम्म विभिन्न कार्यक्रमहरू हुन्छन् नि।
हो, यो एउटा राष्ट्रिय साहित्यिक पर्व जस्तै नै बनेको छ। काठमाडौँमा रानीपोखरी अगाडि उहाँको शालिगमा माल्यार्पण गर्नेदेखि लिएर देशैभरि विद्यालय, क्याम्पस, साहित्यिक संस्थाहरूमा कविता वाचन, निबन्ध लेखन, विचार गोष्ठी जस्ता कार्यक्रमहरू हुन्छन्। विदेशमा बस्ने नेपाली समुदायले पनि यसलाई निकै महत्त्वका साथ मनाउँछन्।
आजको समयमा हेर्दा जब अङ्ग्रेजी र अरू भाषाहरूको प्रभाव यति बढ्दो छ, भानु जयन्ती मनाउनुको के अर्थ रहन्छ होला? के यो केवल एउटा परम्परा धान्ने काम मात्रै हो कि?
मलाई त त्यस्तो लाग्दैन, बरु यसको सान्दर्भिकता झन बढेको छ जस्तो लाग्छ।
कसरी?
हेर्नुहोस् न, आज यो भूमण्डलीकरणको युग, डिजिटल युगमा हाम्रा आफ्नै भाषाहरू सङ्कटमा छन् कि भन्ने चिन्ता विश्वभरि नै छ। यस्तो बेलामा भानु जयन्तीले हामीलाई आफ्नै भाषाको शक्ति र सुन्दरता सम्झाउँछ।
त्यो त हो।
पहिचान बचाउन भाषा जोगाउँ भन्ने नारा पनि छ नि, त्यसले यही कुरा बोल्छ। यो केवल एउटा कविको सम्झना मात्र होइन, यो हाम्रो भाषिक पहिचान र सांस्कृतिक जराप्रति गर्व गर्ने अवसर हो।
एकदमै महत्त्वपूर्ण कुरा भन्नुभयो। भानुभक्तले भाषा र साहित्य मार्फत नेपाली समाजलाई जोड्न र जगाउन जुन भूमिका खेल्नुभयो त्यो साँच्चै अतुलनीय छ। असार 29 गते उहाँलाई सम्झनु भनेको वास्तवमा नेपाली हुनुको एउटा आधारलाई नै सम्मान गर्नुभयो जस्तो लाग्छ मलाई त।
हो नि। र अन्त्यमा एउटा विचार छोडेर जाउँ न त। भानुभक्तले आफ्नो समयको प्रविधि, त्यो भनेको सायद कागज र कलम नै थियो होला, त्यसलाई प्रयोग गरेर भाषालाई जनस्तरमा फैलाउनुभयो। आज हामीसँग अनेकौं डिजिटल माध्यम छन्, इन्टरनेट, सामाजिक सञ्जाल, कति हो कति। अब हामीले यी नयाँ प्रविधिहरूलाई कसरी प्रयोग गरेर हाम्रो नेपाली भाषा र साहित्यलाई भानुभक्तले जस्तै जीवन्त, अर्थपूर्ण बनाउने अनि विश्वभरिका नयाँ पुस्तासम्म कसरी पुर्याउने होला, यो सोच्नुपर्ने बेला आएको।